हजुरहरू सबैलाई मैले नमस्कार गरेँ। म भुम्लु गाउँपालिका निवासी हुँ। भुम्लु गाउँपालिका 4 नम्बर वडा चौबास कोडका मेरो घर हो। हामी हाम्रो गाविसको कोही पनि मान्छेलाई दुःख पर्दाखेरि हामीहरूको साथ रहोस् भन्नको लागि म काठमाडौँमा बस्ने सामाजिक अभियन्ता म डाक्टर ताराबहादुर कुँवरको तर्फबाट तपाईँहरू हाम्रो यहाँ यो भुम्लु गाउँपालिका 1 सापिङको चाहिँ यो भोटेवडा निवासी भोटेटार निवासी मेरो प्यारो भतिजो हेडबहादुर माझीलाई चाहिँ 30 वर्षको बाबुलाई अहिले चाहिँ ऊ यो लडेर यो चाहिँ जङ्गलमा जाँदा लडेर उसको यो खुट्टा भाँचियो र उसको भर्खरै अपरेसन गरेको छ। त्यसले गर्दा उसलाई व्हिलचेयरको खाँचो पर्यो तत्काललाई। अब हामीले विकास निर्माण त केही गर्न सक्दैनौँ। हामीले यहाँ भवन बनाइदिने, अस्पताल बनाइदिने, स्कुल बनाइदिने, बाटो बनाइदिने त त्यो हाम्रो उसमा हाम्रो भागमा परेन। त्यसको डाडु पुण्य हाम्रो हातमा छैन, त्यो डाडु पुण्य अरूकै हातमा छ। त्यसकारण हामीले सकेको आफ्नो व्यक्तिगत तवरले सकेको कुराहरू हामीले गरिराखेका छौँ। योभन्दा अगाडि पनि हामीले यो पुरा यो सापिङको 7वटा स्कुललाई चाहिँ मैले पुरै स्कुलको ड्रेस हालिदिएको थिएँ, स्वेटर है। अनि त्यसै गरी यो सापिङको 1245 धुरीलाई मैले चाहिँ यो घुँडा नदुख्ने तेल र यो कपाल नझर्ने तेल पनि मैले 1245 धुरीलाई दिएको थिएँ वडा अध्यक्ष मार्फत। तपाईँले कसले पाउनुभयो? पाउनुभयो तपाईँले पाउनुभयो? ताराबहादुरले दिया भने कि आफैले दिया भने? ताराबहादुरले दिया चाहिँ भनेनन्। त्यो मैले 2 करोड 25 लाखको त्यो तेल चाहिँ बाँडेको थिएँ मैले के सबको घुँडा दुख्या विषय हुँदो रहेछ।
कतिपय ठाउँमा चाहिँ पाएनछन्।
तेल चाहिँ कपालमा लाउने तेल हो, तर सबको घुँडा दुख्या विषय भयो कि। अनि त्यसले गर्दा सब बुढापाकाहरू औषधिको रूपमा अहिले पनि ल्याउनु भनेर भन्छन्। त्यसले गर्दाखेरि मैले आज यहाँ चाहिँ म यो हाम्रो भुम्लु गाउँपालिकाको वडा नम्बर 1 को सापिङमा अहिले आइपुगेको छु। र आज जहाँसम्म लाग्छ यो के अरे असार महिनाको आज 9 गते जस्तो लाग्छ मलाई है। र हजुर सबैलाई यो एकदम गर्मीले एकदम असाध्यै गर्मी छ।
2 गते हो
यो गर्मीमा हामी तपाईँहरू कहाँ आइपुगेका छौँ र उहाँलाई सम्मान गरिदिनको लागि हाम्रो चाहिँ हेडबहादुर माझी बाबुलाई भविष्यमा कहिल्यै पनि उसको खुट्टामा उसको ज्यानमा कहिल्यै पनि उसको घाउ चोट नलागोस् होइन। हाम्रो बाबु भतिजो नाम के हो? सुनिल। हाम्रो सुनिल कुमार माझीलाई, सुनिल कुमार कि सुनिल मात्र, सुनिल माझी भतिजलाई पनि जीवनमा कहिल्यै पनि घाउचोट नलागोस् भन्ने हामी भुम्लुवासीको तर्फबाट र म सामाजिक अभियन्ता डाक्टर ताराबहादुर कुँवरको तर्फबाट उहाँ बाबुहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रो तर्फबाट सम्मानसहित हामी यो व्हिलचेयर लिएर आएको छौँ। यो व्हिलचेयर चाहिँ युनाइटेड एजोड इन्सुरेन्सबाट हामीले त्यहाँ चाहिँ सहकार्यमा गरेको हो र यहाँसम्म ल्याउन घन्टौँ चाहिँ यहाँ आउन होइन, तपाईँको चाहिँ समय, गाडी खर्च होइन, तपाईँको घर घर गाडी नजाने ठाउँमा हामीले बोकेर काँधमा बोकेर घन्टौँ बोकेर पनि हामीले घर घर पुऱ्याइदिएका छौँ। त्यसै गरी तपाईँहरू जस्तो उसबाट जसरी पिचको छेउमा सुगम ठाउँमा त जसले पनि पाउने भयो, थाहा पाउने नि भयो भने विकट विकट ठाउँमा जहाँ मान्छेको आवत जावत हुँदैन त्यस्तो एकान्त एकान्तको घरहरूमा पनि यदि कोही मान्छे त्यसरी तडपेर बसेको छन्, कोही व्हिलचेयर नपाएर, कोही औषधि नपाएर, कोही चाहिँ नि त्यो महिलाहरूलाई त्यो प्याड नभएर अथवा विभिन्न समस्याले ग्रस्त छन् भने त्यसमा हामीलाई खबर गर्नुहोला। हामी निस्वार्थ भावनाले कुनै पनि किसिमको राजनीतिक गतिविधि तपाईँहरूको भनौँ न जुनसुकै पार्टी भयो भने केही फरक पर्दैन, जुनसुकै जात जाति जुनसुकै भाषाभाषी भयो भने केही फरक पर्दैन। हामी सबै मानव जातिलाई मानवीय सेवा गर्नको लागि मैले गरिराखेको कुरो तपाईँलाई थाहै छ र म निरन्तर गर्नेछु। जबसम्म म तगडा हुन्छु, जबसम्म हिँड्न सक्छु, जबसम्म भगवान्ले मलाई माया गर्छन् तबसम्म म हिँडी नै राखेको हुन्छु। र आजलाई हाम्रो सुनिल बाबुलाई के अरे हाम्रो चाहिँ हेडबहादुर माझीलाई वर्ष 30 कोलाई सम्मान गरिदिनको लागि हाम्रो यो यसै भेगका पूजनीय गुरु के नाम रे हजुर केदार प्रसाद अधिकारी पण्डितज्यूलाई चाहिँ सम्मान गरिदिनको लागि पण्डितज्यूले हाम्रो चाहिँ हेडबहादुर माझीलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछ।
केदार प्रसाद अधिकारी, केदार प्रसाद अधिकारी।
ताली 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 खोइ ताली ताली जोडसे मारौँ है है ल सुस्वास्थ्य दीर्घायु।
सुस्वास्थ्य दीर्घायुको कामना।
अब उहाँलाई एउटा चाहिँ सगुन हुन्छ नि, हामीले के भने
पैसा उसलाई मात्रै सघाउनु हामीलाई।
उहाँलाई यहाँ सगुन भने रक्सीको सगुन होइन, यो दहीको सगुन ल्याइदिएका छौँ।
तिमीहरूलाई पछि
र सबैले दहीको सगुन खुवाएर उहाँलाई सुस्वास्थ्य कामना। पैसाभन्दा पछि तपाईँ पनि जानु, उहाँ मेरो मिज्यू रेशम माझीले सम्मान गर्दै हुनुहुन्छ भने ल हजुरले सम्मान, हजुरले एक चम्चा खुवाएर सम्मान गर्नु। ल ल ल ल हजुर भयो, हो ल ल ल।
ल होलसेल वितरण ल।
अब व्हिलचेयर चाहिँ मैले दिन्छु। ल अरूहरूले पनि यो दही खुवाउने भयो खुवाउनु भयो हुन्छ। यतापट्टि पनि भिडियो सिडियो हाम्रो भाइहरूलाई। ल अब व्हिलचेयर हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ अब आमाबाट गराउनु पर्यो। ल आमा, हजुरले यो व्हिलचेयर हस्तान्तरण यसैपालि हाम्रो 85 वर्षीय आमा, हाम्रो मिज्यूको आमाको हातबाट मैले टिका पनि लागेको थिएँ अस्ति दसैँमा आएर।
आउनुहोस् त।
ल हजुरले यो हाम्रो व्हिलचेयर हस्तान्तरण गर्न अनुरोध गरेँ। लु यहाँ छोरालाई यहाँ आउनु, यहाँ आउनु।
अलिकति
नाच।
ल हजुरलाई चाहिँ कहिले व्हिलचेयर चढ्नु नपर्यो। यता आउनु, यता यता हजुर, यता आउनु, यता आउनु।
जाने अनि।
हौ त्यसरी
हो ल अब हजुरलाई यो दुइटै समाउनु है। ल र अब हजुर यसो आउनु।
ल
हो लो लो बा भतिज, ल भतिजलाई डोरा ल्याएर यहाँ राख्नु।
भाइ बिस्तारै
ल भतिजलाई सुस्वास्थ्य दीर्घायुको कामना सम्पूर्ण भोटेटार निवासी माझी दाजुभाइ
रोगले चाँडो चाँडो छुटोस्, यस्तो दुर्घटना
त्यो समाइदिनु न।
दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको हामीले कामना गऱ्यौँ। ल म घुटु टुटु टुटु म एकचोटि डोर ठेल्नुहोस् त। ल ल
पन भएको छैन, भएको छैन। त्यो यता घुमाउनु न, खुट्टा राख्ने।
यहाँ टेक्ने गोडो, यहाँ टेक्ने
गोडा यहाँ है। ल ल ल खुट्टा हो बा ए ल बाबुलाई साह्रो छ। ल ब्रेक यहाँ छ है दुईपट्टि, चाहियो भने ब्रेक यता ल्याउनु।